दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 1 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी गभर्नर नियुक्ति नगर्दा राष्ट्र बैंकमा किन बदनाम खेपिरहेको छ त सत्तारूढ दलले, यसबारे महत्त्वपूर्ण जानकारी छ। ओली, देउबा र प्रचण्डले देशलाई कसरी ढाँटे भन्दै सांसदमै किन जङ्गिए त यी सत्तापक्षकै नेता, यसबारे पनि विशेष रिपोर्ट छ। प्रतिनिधि सभाको बैठक घोचपेच र व्यङ्ग्यदेखि बजेट पुस्तिका च्यात्ने समेत चेतावनी समेत आएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। न्यायाधीश मुसलमानले किन रवि लामिछानेको निवेदन हेरेनन्, यसबारे महत्त्वपूर्ण जानकारी छ। आन्दोलनको क्षतिपूर्ति तिर्दै शिक्षकहरू समय अनुकूल पढाउन अभिभावकहरूले माग गरेका छन्। यता मुद्दा दायर भएको भोलिपल्टै नेपाली काङ्ग्रेसका सांसद माया राईलाई धरोटीमा छाड्ने आदेश किन दियो, रवि लामिछानेलाई किन लट्काइएको छ, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्रीलाई द्वन्द्व पीडितहरूले भेट्दै चेतावनी दिँदै नागरिक आयोग बनाउन बाध्य नपरोस् भन्दै के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गेस्ट हाउसमा मृत फेला रहेकी तामाङको हत्या आरोपमा भूपू सैनिक नै पक्राउ परेका छन्। संविधान व्यवस्था विरोधी क्रियाकलाप सह्य नहुने गृहमन्त्री रमेश लेखकले चेतावनी दिएका छन्। जीबी राई कहाँ छन् भनेर अहिले भन्न नमिल्ने भन्दै एक वर्षदेखि किन टाढिरहेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पाथिभारामा केबल कार बनाउने बाटो खुल्यो, सर्वोच्च अदालतले अन्तरिम आदेश किन दिएन, यसबारे पनि विशेष रिपोर्ट छ। नागढुङ्गामा हातपातमा उत्रिएका दुवै प्रहरीहरूलाई जिम्मेवारीबाट हटाइएको खबर छ। आखिर किन हात राखेका थिए, हालेका थिए त, यसबारे पनि विशेष रिपोर्ट छ। गभर्नर नियुक्तिका लागि सिफारिस समिति पुनर्गठन गरिएको छ, लाजलाई पनि लजाउने गरी भनेर चर्को आलोचना भएको छ बाहिर, यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमालेका प्रदेश सांसद पन्थीले रकम बुझाए पक्राउ नगर्न मोरङ अदालतले आदेश दिएको छ। पोखरामा इलेक्ट्रिक माइक्रो बस दुर्घटना हुँदा कैयौँ घाइते भएका छन्, 3 जनाको मृत्यु भएको छ, कतै सिकस्त रहेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस सांसद माया राईलाई 10 लाख धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएको पनि खबर छ। दर्शक महानुभाव, यसैबीच सगरमाथा संवादमा भाग लिन चिनिया समकक्षीहरू नेपाल आइपुगेका छन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अब नयाँ घोषणा होइन, परिणाममूलक आयोजनाहरू पुरा गर्नुपर्ने विनोद चौधरीले बताएका छन्। लगायत धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्, त्यसैले आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, मुद्दा दायर भएको भोलिपल्टै नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई धरोटीमा छोड्न अदालतले आदेश दिएको छ। रवि लामिछानेको हकमा भने लट्किएको लट्किएछ। काठमाडौँ जिल्ला अदालतले नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई 10 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको छ। यसैबीच काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले नेपाली काङ्ग्रेस सांसद माया राईलाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। हिजो मात्र राई विरुद्ध कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मंगलबार मुद्दा दायर गरेको थियो। यसैबीच यद्यपि उनी विरुद्ध मुद्दा दायर भएको भोलिपल्टै उनलाई धरोटीमा रिहाई गर्न आदेश गएको हो। बुधबार अर्थात् हिजो बयान थुन्सेक बहस सकिएपछि उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा भने मुद्दा सरेको रहेछ। आखिर किन होला, यसबारे तपाईहरूलाई मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानले रवि लामिछानेको मुद्दा तथा निवेदन नहेर्ने भएका छन्। उनले हेर्न नमिल्ने भनेपछि बुधबार पनि रविको मुद्दामा सुनवाई नहुने भएको हो। यसअघि रवि संलग्न मुद्दाकै अर्का प्रतिवादी छविलाल जोशी बन्जाडेको निवेदन खारेज गरेका कारण रवि लामिछानेको निवेदन हेर्न नमिलेको न्यायाधीश मुसलमानले इजलासमा बताएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं रवि लामिछानेलाई गैरकानुनी थुनामा राखेको भन्दै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेकी हुन्। यस्तै रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै रविका तर्फबाट को निवेदन पनि सर्वोच्चमा परेको छ। जिल्ला अदालतकै आदेशले थुनामा रहेका अर्का प्रतिवादी छविलाल बन्जाडे जोशी पनि थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्नु पाउनुपर्ने माग राखी सर्वोच्च पुगेका छन्। उनको निवेदन पनि रविको निवेदनसँगै राखिएको छ। ती निवेदन बुधबार न्यायाधीश नकुल सुवेदी र मुसलमानको इजलासमा परेको थियो। यसअघि पनि पटक पटक हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पर्दा यी निवेदनमा सुनवाई हुन नसकेको बताइएको छ। यही वैशाख 9 न्यायाधीश मुसलमानको इजलासले रविको निवेदनमा कारण देखाउ आदेश जारी गरेको थियो। सुप्रिम सहकारी ठगीको मुद्दामा रवि लामिछाने अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। उनलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिए पनि उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको हो। आदेश लगत्तै लामिछानेलाई काठमाडौँ स्थित उनको निवासबाटै पक्राउ गरेर प्रहरीले हिरासतमा राखेको थियो। त्यसको भोलिपल्ट रूपन्देही लगेर कारागार चलान गरिएको हो। यसको हकमा भने रवि लामिछानेलाई प्रतिशोध साधेको प्रश्न देखिएको उनका शुभचिन्तकहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा घोषपेच र व्यङ्ग्यदेखि बजेट पुस्तिका च्यात्ने चेतावनी समेत चलेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूका बीचमा घोचपेच एवं रोचक प्रसङ्गसँगै व्यङ्ग्य चलेको हो। एकले अर्थमन्त्री खोज्दा अर्का सांसदले निधाएका थिए, नभए पनि फरक पर्दैन भन्ने। अर्का सांसदले बजेटकामा असन्तुष्टि पोख्दै बजेट च्यात्ने चेतावनी दिँदै गर्दा एक सांसदले सभामुख देवराज घिमिरेलाई सरकारको प्रवक्ता भएको टिप्पणी गरेका थिए। यही र यस्तै घोचपेच अभिव्यक्तिले हिजो बुधबारको प्रतिनिधि सभाको बैठक रोचक बनेको थियो। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक मंगलबारदेखि प्रतिनिधि सभामा छलफल सुरु भएको हो। तर बुधबारको बैठकमा अर्थमन्त्री विष्णु पौडेल अनुपस्थित देखिएपछि एक सांसदले प्रश्न उठाएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अर्थमन्त्री नदेखिएपछि नियम आपत्ति जनाएका थिए। पाण्डेको नियम आपत्ति सुन्दै सभामुख देवराज घिमिरेले संघीय सांसद बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल चलिरहेकाले अर्थमन्त्री पौडेल उपस्थित हुनुपर्ने बताएका थिए। तर राष्ट्रिय सभाको बैठक पनि चलिरहेकाले उताको बैठक सकेर आउने जानकारी सभामुख देवराज घिमिरेलाई बैठकमा गराएका थिए। उनले छिटो बैठकमा आउने जानकारी गराएर अर्थमन्त्री पौडेल राष्ट्रिय सभामा गएको बताएका थिए। त्यसपछि उनले बैठक निरन्तर अगाडि बढाएका थिए। त्यसपछि बोल्ने पालो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसदको आएको थियो। राप्रपा सांसद दीपक सिंहले अर्थमन्त्री पौडेलमाथि व्यङ्ग्य गरेका थिए। विनियोजित विधेयक आर्थिक वर्ष 2082-83 को सिद्धान्त र प्राथमिकतामा छलफल चल्दै गर्दा अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्न, हिजो भए पनि सुतिराख्नु भएको थियो, हुनु र नहुनुमा केही फरक पर्दैन भन्दै उनले व्यङ्ग्य गरेका थिए। दर्शक महानुभावहरू, देशको सदन नै यति बेला मजाकमा चलाएको भनेर आलोचना सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक यता भने गभर्नर नियुक्ति नगर्दा राष्ट्र बैंक बदनाम भएको विपक्षी दलले आरोप लगाएका छन्। विपक्षी दलका सांसदले सरकारले गभर्नर नियुक्त नगर्दा राष्ट्र बैंकको बदनाम भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दलको स्वार्थ नमिल्दा गभर्नर नियुक्त हुन नसकेको भन्दै त्यसले राष्ट्रको बदनाम भएको बताएका छन्। उनले दुई तिहाईको सरकारले गभर्नर नियुक्ति गर्न नसक्नुको कारण के हो भन्दै प्रश्न समेत गरेकी हुन्। राप्रपाका सांसद रोशन कार्कीले गभर्नर पद लिलामीमा भएको भन्दै सरकारको आलोचना गरेका हुन्। सत्तारूढ दलबीच कुरा नमिल्दा चैत 24 गतेदेखि नेपाल राष्ट्र बैंकको गभर्नर नमिलेको भन्दै चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विमानस्थल बनाउन केपी शर्मा ओली, देउबा र प्रचण्डले आश्वासन मात्रै दिएको भन्दै सांसद रिसाएका छन्। नेपाली काङ्ग्रेसकै सांसद दीपक गिरीले दाङको विमानस्थल देशकै पुरानो विमानस्थल भए पनि अहिले थकित मुद्रामा रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा उनी विमानस्थल विस्तारका लागि नेताहरूले आश्वासन मात्रै दिएको भन्दै आक्रोशित जनाएका हुन्। टारीगाउँ एयरपोर्ट जसको इतिहास लामो छ, 2011 सालमा सुरु भएको एयरपोर्टले जनतालाई धेरै सहयोग गर्यो, सबैलाई सेवा गरेको एयरपोर्ट आज थकित मुद्रामा छ। उनले भने हरेक बजेट भाषणमा विमानस्थल बनाउने कुरा आए पनि बजेट भने नआउने उनले गरेको सुनाएका छन्। यसैबीच उनले भने केपी शर्मा ओली, देउबा र प्रचण्डले आश्वासन मात्रै दिएको भन्दै रिसाएका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अब नयाँ घोषणा होइन, परिणाममूलक आयोजना पूरा गर्नुपर्ने सांसद विनोद चौधरीले बताएका छन्। वर्तमान आर्थिक अवस्थालाई हेर्दा म यस लेखामा मेरो भनाइ केही यथार्थपरक र कार्यान्वयन गर्न सकिने बुँदामा मात्र सीमित गर्न चाहन्छु। देशको स्रोत साधन, विगतको अनुभव र वर्तमान परिस्थिति हेर्दा अब हामीलाई ठूला घोषणा र आकर्षक योजना भन्दा पनि परिणाममुखी र व्यावहारिक काममा ध्यान दिनुपर्ने बेला आएको छ। मैले आफ्नो निर्वाचन क्षेत्र नवलपरासीका आधारमा हेर्दा धेरैजसो ससाना, अधुरा र अल्पत्र परियोजना वर्षौंदेखि थन्किएको अवस्थामा छन्। तीमध्ये केहीमा सानो रकमको लगानीले नै हजारौं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसकारण अब निर्वाचित सांसदहरूलाई यस क्षेत्र आफ्नो क्षेत्रका आवश्यकता अनुसार केही स्वतन्त्रता दिन आवश्यक रहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चिया पकाउँदै पकाउँदा काठमाडौँमा आग लागि भएपछि निकै ठुलो क्षति भएको छ। आगो सल्किएको घरमा को को बस्छन् भन्ने सूचना नहुँदा काठमाडौँमा हिजो एकजना ज्येष्ठ नागरिकको ज्यान गएको छ। बिहान करिब 6:50 दयाराम श्रेष्ठको कच्ची घरबाट आगो सल्किएको थियो। आगो फैलिएर छिमेकी रुकेश श्रेष्ठका दुईवटा घरमा क्षति भएको हो। आगोले जलेका यी तीनवटै घर मालिकले यी घर भाडामा दिएर आफू अन्यत्र बस्दै आएका थिए। आगो सल्किएपछि घरमा भएका एकजना महिला, एकजना पुरुष र एकजना बच्चाको उद्धार गरिएको थियो। ती घरमा को को बस्थे भन्ने बारेमा घरधनीलाई समेत सूचना नदिएपछि आगो नियन्त्रण गर्न युद्ध वरुण यन्त्र कार्यालय काठमाडौँ र ललितपुरका दमकल अग्नि नियन्त्रक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नगर प्रहरी सहित सुरक्षाकर्मी र स्थानीयवासीले प्रयास गरेका थिए। दर्शक महानुभावहरू, महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले घटनास्थलको अवलोकन गरेर ग्यासबाट हुन सक्ने आग लागेको जोखिमबाट नागरिकलाई बचाउन ग्यास यसलाई बाल्न प्रयोग गरिने साधन र उपकरणको अनुगमनलाई बढाइने धारणा दिएकी छिन्। तर दर्शक महानुभावहरू, चिया पकाउँदा पकाउँदै आगलागी भएर चरीकोटी आमा भन्ने बितेकी छिन्। घरधनीले उनलाई चिन्दैनथे, त्यसैले उनको उद्धार नभएको बताइएको छ। दर्शक यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आन्दोलनको क्षतिपूर्ति तिर्दै शिक्षकहरूले छन् भने समय अनुकूलमा पढाउन अभिभावकहरूले माग गरेका छन्। शिक्षकहरूले आन्दोलनबाट क्षति भएको पठन पाठन पूर्ति गर्ने भएका छन्। नेपाल शिक्षक महासंघले वैशाख 26 गते नै विज्ञप्ति जारी गरी शिक्षण सिकाइको क्षतिलाई ध्यानमा राखी आफ्नो अनुकूलता अनुसार हिउँदे वा वर्षे विधामा सो क्षतिको आपूरण गर्न सबै प्राध्यापक तथा शिक्षक कर्मचारीले अनुरोध गरेको छ। विज्ञप्तिमा भनिएको छ, आन्दोलनका क्रममा आयोजना गरिएको आम शैक्षिक हडतालका कारण विद्यालयको भर्ना र पठन पाठन अवरुद्ध हुन गएको विविधतै छ। यसबाट हाम्रा विद्यार्थीवर्गमा पर्न गएको शिक्षण सिकाइको क्षतिलाई ध्यानमा राखी आफ्नो अनुकूलता अनुसार हिउँदे वा वर्षे विधामा सो क्षतिको अपूरण गर्नुहुन सबै प्राध्यापक तथा शिक्षक कर्मचारी साथीहरूमा अनुरोध छ। हिजो मंगलबार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले पनि क्षतिपूर्ति पूरा गर्न पूरा रूप विद्यालयको अनुकूलता अनुसार हिउँदे अथवा वर्षे विधाको अवधिमा पठन पाठन सञ्चालन गर्ने व्यवस्था मिलाउन सम्पूर्ण सामुदायिक विद्यालयलाई अनुरोध गरिएको बताइएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्रीलाई दण्ड पीडितले भेटेर चेतावनी दिँदै नागरिक आयोग बोलाउन बाध्य नपर्नुहोस् भनेका छन्। हालको छनौट प्रक्रिया अपरादर्शी, अविश्वसनीय र पीडित मैत्री नभएको भन्दै दण्ड पीडित सङ्घ संस्थाहरूले पीडितको तर्फबाट नागरिक आयोग बनाउन बाध्य नपार्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। देशभरका 39 भन्दा बढी दण्डपीडित सङ्घ संस्था तथा सञ्जालहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुल्ला पत्र लेख्दै संक्रमणकालीन न्याय सम्बन्धी आयोगका पदाधिकारी चयन प्रक्रियाप्रति गम्भीर आपत्ति जनाएका छन्। पत्रमा उनीहरूले हालको छनौट प्रक्रिया अपराधदर्शी, अविश्वसनीय र पीडित मैत्री नभएको भन्दै प्रधानमन्त्रीलाई पीडितको तर्फबाट नागरिक आयोग बनाउन बाध्य नबनाउन प्रधानमन्त्रीलाई भेटेरै चेतावनी दिएका हुन्। दण्ड पीडित सङ्घ संस्थाहरूले संक्रमणकालीन न्याय आयोगका पदाधिकारी चयन प्रक्रियामा निकै घोटला भएको बताएका छन्। उनीहरूले राजनीतिक भागबण्डाका आधारमा नियुक्त भएमा पीडितहरूको विश्वास नहुने र न्यायको प्रक्रियामा अविश्वास बढ्ने चेतावनी समेत दिएका छन्। सरकारले सुझाव र परामर्शको अवसर नदिई प्रक्रिया अगाडि बढाइएको दण्ड पीडितहरू असन्तुष्ट र अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले पनि यस प्रक्रियाको विश्वसनीयतामा प्रश्न उठाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको बागबजार स्थित गेस्ट हाउसमा मृत फेला परेकी नुवाकोटकी 28 वर्षीय विमला तामाङको हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले हत्यामा संलग्न भएको आरोपमा धादिङ स्थित गल्छी गाउँपालिका घर भएका 40 वर्षीय रामचन्द्र पन्टलाई पक्राउ गरेको छ।
गत वर्ष चैत्र 29 गते तामाङको शव गेस्ट हाउसभित्र सडी गलेको अवस्थामा फेला परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार पन्तलाई मंगलबार साँझ नागढुङ्गाबाट नियन्त्रणमा लिएको हो। प्रहरी अनुसन्धानमा पन्त भारतीय भूतपूर्व भूपू सैनिक रहेको र उनले अहिले पेन्सन लिँदै आएको तथ्य समेत खुलेको छ। प्रहरीका अनुसार पन्त र तामाङ दुवै विवाहित हुन्, तर उनीहरू लुकीछिपी अवैध सम्बन्ध राख्दै आएका थिए। पन्तले उक्त कुरा आफ्नै श्रीमतीलाई र तामाङले आफ्ना श्रीमानलाई बताएका थिएनन्। केही समय अघि तामाङ घर छाडेर हिँडेको र परिवारले हराएको भन्दै प्रहरीमा समेत जानकारी गराएका थिए। बिहिबार सम्बन्धमा दरार आएपछि पन्तले तामाङको हत्या गरेर फरार भएको हाम्रो अनुसन्धानको निष्कर्ष हो, एसपी बोहराले बताएका छन्। पन्तलाई कर्तव्य ज्यान मुद्दामा बुधबार काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर थप अनुसन्धान अगाडि बढाउने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जिम्मी राई कहाँ छन् भनेर अहिले भन्न मिल्दैन भन्दै गृहमन्त्री रमेश लेखकले अभिव्यक्ति दिएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले मानिसको मुख हेरेर नगर्ने काम नगर्ने बताएका छन्। नेपाल प्रेस युनियन मोरङले बुधबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकारले मुद्दाका आधारमा मानिस पक्राउ गर्ने पनि बताएका छन्। सहकारी प्रकरणमा जोडिएका जीबी राई प्रतिनिधि सभा सदस्य गीता बस्नेत लगायत कहिले पक्राउ पर्छन् भन्ने प्रश्नमा उनले यस्तो बताएका थिए। छिटो समात्यो भने पनि प्रश्न उठ्छ। उनले भने ढिलो समात्यो भने पनि अझै किन नसमाएको भनेर प्रश्न उठ्छ। गर्ने चाहिँ के हो त, समात्ने कि नसमात्ने उनले प्रश्न गरे। कुनै एउटा केसमा केही भएको भन्नै मात्रै उनले जवाब दिएका छन्। यसैबीच उनले थपे, सामान्यतया अदालतले पुँजी जारी गर्ने बित्तिकै त्यो मानिसलाई समात्नु पर्दछ। कोही मानिस समातिएको छैन भने हामी समात्नतिर जान्छौँ। कसैलाई समात्ने र कसैलाई नसमात्ने कुरा हुँदैन। जीबी राईको बारेमा पनि कुरा उठेको छ। यसको विषयमा सरकारले गृह मन्त्रालयले गर्ने काम गरिरहेको छ। यिनी कहाँ छन्, अहिलेसम्म के भइरहेको छ, कसो भएको छ भनेर मैले अहिले नै भनिहाल्ने कुरा हुँदैन उनले भनेका छन्। उनले आफू मन्त्री भएर आइसकेपछि राजस्वमा वृद्धि भएको दावी गरेका छन्। प्रदेश स्तरीय सुरक्षा समितिको बैठकमा पुगेका मन्त्री लेखराजले कोशीमा पहिचान स्थापित गर्नुपर्छ भन्ने खालको विचार उठेको पनि बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाथिबारामा केबल कार बनाउन बाटो खुलेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन। सर्वोच्च अदालतले पाथिबारामा केबल कार निर्माण कार्य यथास्थितिमा राख्न दिएको आदेशलाई निरन्तरता दिने फैसला गरेको छ। सर्वोच्चको फैसलासँगै ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिबारामा केबल कार निर्माणको बाटो खुलेको छ। दुई पक्षको छलफलपछि डाक्टर नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले बुधबार अन्तरिम आदेश दिन नपर्ने आदेश गरेको हो। रिटमा केबल कार बनाउँदा वातावरण विनाश गर्ने र लिम्बू जातिहरूको मन्धुमी सभ्यता सङ्कटमा पर्ने भन्दै त्यसलाई रोक्न माग गरिएको थियो। एम बहादुर लिम्बू समेतले पाथिबारा देवी दर्शन केबल कार फुङलिङ नगरपालिका नेपाल सरकार आदिलाई विपक्षी बनाई अन्तरिम आदेशको माग गर्दै रिट दायर गरेका थिए। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्दौँ। नागढुङ्गामा हातपातमा उत्रेका दुवै प्रहरीलाई जिम्मेवारीबाट हटाइएको छ। काठमाडौँको नागढुङ्गामा प्रहरी कर्मचारीहरूबीचको कुटपिटको घटनामा संलग्न दुई प्रहरीलाई जिम्मेवारीबाट हटाइएको हो। सो कुटपिटको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोपछि दुवै प्रहरीलाई प्रहरी प्रधान कार्यालय बोलाएर छानबिन प्रक्रिया सुरु गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ उपरीक्षक एवं प्रवक्ता शिखर खनालका अनुसार उक्त कार्यमा संलग्न दुवैलाई अहिले जिम्मेवारीबाट हटाइएको र छानबिन गरिएको बताएका छन्। दर्शकबिन यसैबीच तथा गभर्नर नियुक्तिका लागि फेरि सिफारिस समिति पुनर्गठन भएको छ। सरकारले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिका लागि सिफारिस गर्न गठित समिति पुनर्गठन गरेको छ। पुनर्गठित समितिको संयोजनमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री रहेका छन् भने सदस्यमा पूर्व गभर्नर महाप्रसाद अधिकारी र अर्थविद डाक्टर भेषराज पाण्डे छन्। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिएको छ। मन्त्री परिषदको आज साँझ बसेको बैठक बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठित सिफारिस समितिको सिफारिस बमोजिम दुवै आयोगका अध्यक्ष र सदस्य नियुक्त गर्ने निर्णय भएको सरकारका प्रवक्ताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच हिउँदे वर्षे विधाको अवधिमा पूरा पठन पाठन गर्न शिक्षकहरूलाई अनुरोध गरिएको छ। यता भने काठमाडौँबाट गएको माइक्रोको पोखरामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 8 जना भन्दा बढी घाइते भएका छन्। दर्शक महानुभावहरू, यसैबीच विराटनगरका अधिकांश पेट्रोल पम्पहरूमा बन्द छन्। आयल निगमले इन्धन नै नपठाएपछि सो स्थानमा दर्शक महानुभावहरू पेट्रोल पम्प बन्द भएका हुन्। नेपाली काङ्ग्रेसका सांसद माया राईलाई 10 लाख रुपियाँ धरौटीमा रिहाई गर्न अदालतले आदेश दिएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। गृहमन्त्री रमेश लेखकले दिएको अभिव्यक्ति र जीबी राई कहाँ छन् भनेर अहिले नै भन्न नमिल्ने भनेको अभिव्यक्तिबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै सांसद रहेकी माया राईको मुद्दा दायर भएको भोलिपल्टै किन धरौटीमा छाड्ने आदेश दिएको होला? रवि लामिछानेको हकमा किन लड्काइएको होला? यसबारे के भन्नुहुन्छ? यसबारे पनि प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रालाई थुनामा राख्नुको कारण सरकारलाई सोधेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले रविन्द्र मिश्रालाई थुनामा राख्नुको कारण सोध्दै बन्दीसहित उपस्थित हुन आदेश जारी गरेको हो। मंगलबार मिश्रको तर्फबाट उनकी श्रीमती सारिका कार्कीले आफ्ना श्रीमानलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै रिट दायर गरेकी हुन्। गत चैत्र 15 गते काठमाडौँको तेनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनमा अराजक गतिविधि गरेको आरोपमा उनी पक्राउ परेका थिए। उनीसँगै पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर राणा र स्वागत नेपाल छुटिसकेका छन्। दुवैजना हाजिरी जवानीमा रिहाई भएका हुन्। राजावादीको प्रदर्शनले हिंसात्मक रूप लिँदा एक पत्रकारसहित दुईजनाको ज्यान गएको थियो भने भौतिक संरचनामा समेत ठूलो क्षति भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व डीआईजी छविलाल जोशीको रिट हेर्न नमिल्ने भएपछि रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट पनि हेर्न नमिल्नेमा गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज हेर्न नमिल्ने सूचीमा राखिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका लागि न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिल मुसलमानको इजलासमा पेशी तोकिएको थियो। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट र पूर्व डीआईजी छविलाल जोशीले सहकारी ठगी प्रकरणमा उजुरी दिने नारायण बहादुर पहराई सहित 44 जनालाई विपक्षी बनाउँदै दायर गरेको अन्य दुई रिट सोही इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। तर सर्वोच्चले तीनवटै रिटलाई हेर्न नमिल्ने सूचीमा राखेको छ। आजको इजलासमा तीनवटै रिटमाथि हेर्न नमिल्ने कि नमिल्ने भन्ने सुनवाई भएको थियो, तर पछि तीनवटै रिट हेर्न नमिल्ने सूचीमा राखिएको हो। रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सहकारी ठगी मुद्दामा रवि लामिछानेले हाल भैरवा कारागारमा छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि रवि लामिछानेले कारागारबाटै उच्चको आदेश खारेजीको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गराएका थिए। सो रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको थियो। तत्काल छुट्ने अवस्था नभएपछि रवि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। सो रिटमा सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको छ। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। यसैबीच दर्शक महानुभावहरू, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पोखरा महानगरपालिका 22 स्थित दहरा घुम्ती नजिकै स्तूपाबाट पोखरातर्फ आउँदै गरेको बस दुर्घटनामा परेको छ। ग 1 ख 3886 नम्बरको बस नियन्त्रण गुमाएर दुर्घटना भएको हो। छोरीपाटन बजारदेखि केही माथि नगर बस घुम्तीबाट खसेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरि बस्नेतका अनुसार दुर्घटनामा परेर चालक र सहचालकसहित 22 जना घाइते भएका छन्। त्यसमध्ये पनि 6 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पठाइएको डीएसपी बस्नेतले जानकारी दिएका छन्। घटना भर्खरै घटेको हो।
दर्शकवृन्द, यसैबीच यता क्यानको केन्द्रीय सम्झौताबाट बाहिरिने सन्दीप लामिछानेले घोषणा गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णय गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफू सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिने निर्णय गरेको उनले बताएका हुन्। धेरै सोच विचारपछि मैले यसपटकको लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रबाट एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो, सन्दीप लामिछानेले भनेका छन्। त्यस्तै उनले जोस र समर्पणका साथ नेपालका लागि खेल्ने जारी पनि राखेका छन् र स्पष्ट पारेका छन्। उनले लेखेका छन्, स्पष्ट हुनुहोस्, म सधैँ जस्तो जोस र समर्पणका साथ नेपालको लागि खेल्न जारी राख्नेछु। त्यो गर्व र जिम्मेवारी सधैँ मेरो हृदयको नजिक रहनेछ। जीवन विकसित हुँदै गइरहेका बाटोहरू र जिम्मेवारीहरूले भरिएको यात्रा हो। अझै धेरै अन्वेषण गर्न बाँकी छ, धेरै दिन बाँकी छ र धेरै बन्न बाँकी छ। म अगाडिको बाटोको लागि उत्साहित छु। क्रिकेटसँग र त्यसभन्दा बाहिर मेरो देशप्रतिको मेरो वफादारी र खेलप्रतिको मेरो जोस मैले सबै गर्ने सबै कुराको मूल्यमा सधैँ रहनेछ। उनले भनेका छन्, कहिलेकाहीँ छनौटहरू अलगबाट होइन तर उद्देश्य र विकासको ठाउँबाट गरिन्छ। क्यानले सन्दीप सहित 33 पुरुष र 19 महिला क्रिकेटरलाई केन्द्रीय सम्झौतामा राखेको थियो। सम्झौता अनुसार सन्दीप ए ग्रेडमा थिए। उनले मासिक 1 लाख पाउँथे। उनले निर्णय सम्झौता जुन महिनामा सकिने बताइएको छ।